नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य यादवसहित 35 जना अगुवा कार्यकर्ता नेकपा एमालेमा प्रवेश। नेपाल खेलकुद महासंघको पहिलो विस्तारित बैठकमा ओलीले गाए चुनाव जितेसी रमाउला भन्ने गीत। नागरिकता विधेयक फिर्ता गरेर राष्ट्रपतिले दिन 15 बुँदे यस्ता सन्देश, के के सन्देश हुन् यसबारे जानकारी। राष्ट्रपतिको कदम ठिक भएन, सर्वोच्चमा पुग्न सक्छ पूर्णमान शाक्यको भनाई। राष्ट्रपतिको निर्णयमा नेकपा एमाले गर्यो स्वागत। 7 वर्षे प्रावधान राखेर पास गर्नुपर्ने प्रतिक्रिया। फेरि बढ्यो पेट्रोलियम पदार्थको मूल्यमा उच्च वृद्धि, विरोधमा नागरिक आन्दोलनमा कति बढ्यो पेट्रोल र डिजेलको मूल्य, यसबारे सम्पूर्ण जानकारी। नागरिकता विधेयक फिर्ता भएपछि माओवादीका अध्यक्ष प्रचण्ड भए आक्रोश, राष्ट्रपतिलाई धम्कीका धम्की। सुशासन र विकासका लागि गठबन्धन सरकारको विस्थापन अनिवार्य भएको एमाले अध्यक्ष ओलीको भनाई। एमाले र राप्रपालाई एकअर्काको साथ अनिवार्य, हिन्दू राष्ट्रका बारेमा लचकता देखाउलान् त ओलीले। अन्तत एउटै चुनाव चिन्ह र घोषणापत्र बनाउन प्रचण्ड र बाबुराम भट्टराई सहमत। अबको निर्वाचनमा प्रचण्ड र बाबुराम भट्टराई एकै ठाउँमा उभिँदै। सोलुमा सुरक्षित बलबहादुर देउवाले अडान नलिए माओवादीको हातमा टिकट जाने संकेत। हसियात हतौडा चुनाव चिन्हमा बाबुराम भट्टराई चुनाव लड्दै। मेरो भाइ अझै पनि हलो जोतेर खान्छ, झापामा गएर हेर्नुहोस्, मेरो एउटा भाइ छ, मैले मन्त्री सांसद बनाउन सक्थेँ होला, तर म आफन्तवादमा लागिन। एमाले अध्यक्ष ओली एक्लै लड्दा पनि 39 सिट जित्ने नेकपा एमालेको दावी, पार्टीका नेताहरू मिलाउन प्रचण्डलाई सकस। 60 वर्षीय वृद्धको छुरा प्रहार गरी हत्या, 3 वर्षीय बालिकालाई सामूहिक बलात्कार गरेको आरोपमा 5 जना प्रहरीको नियन्त्रणमा, एकजना महिला समेत सामेल। आखिर ती महिलाले के गरिन् त यसबारे पनि जानकारी। छिमेकी राष्ट्र भारतमा कोरोना संक्रमण बढ्दै गएपछि नेपालमा पनि कोरोना संक्रमण उकालो लाग्दै स्वास्थ्य मन्त्रालयले दियो यस्तो निर्देशन। कुन कुन जिल्लाका विद्यालय बन्द छन् यसबारे जानकारी। बालिका करणीमा आरोपित गिरफ्तार युवक प्रहरीको फन्दामा। काठमाडौँको बिजोग देख्दा श्रमदान गर्न मन लागेको हर्क साम्पाङको भनाई। पहिरोले पुर्यो एक्सकाभेटर चालकको घटनास्थलमा मृत्यु। हात्तीको आक्रमणबाट एकजना गम्भीर घाइते। पालुङटारमा एक व्यक्तिको शव फेला, आशंकामा 3 जना पक्राउ। दुई म्यान पावरले गरी 2 करोड भन्दा बढी ठगे, 3 करोड 66 लाख बिगोसहित मुद्दा दर्ता। लागु औषध सहित 3 जना प्रहरीको नियन्त्रणमा। थाम्बुचेतमा प्रहरी र स्थानीयवासीका बीच झडप हुँदा 8 प्रहरी गम्भीर घाइते। मापसे गरेर सवारी चलाउने 142 जनालाई कारबाही। रामेछापमा करेन्ट लागेर एकजनाको मृत्यु। लुटपाट गरी रूपन्देहीमा एक युवकमाथि गोली प्रहार। प्युठानमा जीप दुर्घटना हुँदा एकै परिवारका दुई बहिनी सहित चालकको घटनास्थलमै मृत्यु। एसीमा शून्य ल्याएकाको पुनर्योग गर्दा 80 नम्बर। सत्तारूढ दलबाटै काठमाडौँको फोहोर व्यवस्थापनमा अवरोध भएको खुलासा। र राष्ट्रपति भण्डारीद्वारा नागरिकता विधेयक फिर्ता भएपछि एमाले अध्यक्ष ओली भए खुसी। जङ्गली जनावरको आक्रमणबाट दुईजनाको ज्यान गयो। भन्सार छलेर ल्याएको 1.5 क्विन्टल चिनी प्रहरीको नियन्त्रणमा। दाङमा एउटा घरमा आगो लागि हुँदा लाखौंको क्षति। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदाझै आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। बुटोल रूपन्देहीको ओमसतिया गाउँपालिका 4 बसन्तपुरमा अज्ञात समूहले एकजना युवकमाथि गोली प्रहार गरेको छ। गोली लागेर सिद्धार्थनगर नगरपालिका 1 बेलहीका विकास गुरुङ घाइते भएको रूपन्देही प्रहरीले जनाएको छ। गैराती करिब 11 बजे बसन्तपुर स्थित वडा कार्यालय अगाडि जम्का भेट भएपछि उक्त समूहले गुरुङमाथि गोली प्रहार गरेको थियो। बायाँ कोखामा कोखमा गोली लागेका गुरुङको भैरवा स्थित युनिभर्सल मेडिकल कलेजमा उपचार भइराखेको छ। उनको अवस्था सामान्य रहेको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रहरी निरीक्षक दीपक कुँवरले जानकारी दिएका छन्। गोली प्रहार हुनुभन्दा केही समय अगाडि रोहिणी गाउँपालिका 1 बाइपास स्थित सिद्धार्थ कटेजमा चोरी भएको खुलेको छ। कटेजबाट 2 तोला सुन र केही नगद चोरी भएको बताइएको छ। लुटेर भएको उक्त समूहले गुरुसँग भेट भएपछि गोली चलाएको हुन सक्ने अनुमान गरिएको छ। गुरुमाथि गोली चलाउने र चोरीमा संलग्न समूहको खोजी भइरहेको प्रहरीले जनाएको छ। दर्शक महानुभाव, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रपति विद्यादेवी भण्डारीले 15 बुँदे सन्देशसहित नागरिकता विधेयक प्रतिनिधि सभामै फिर्ता पठाएका छन्। उनले नागरिकता विधेयक अपुरो रहेको र संविधानसँग बाँझिएको भन्दै पुनर्विचार गर्न संघीय संसदमा पठाएका हुन्। राष्ट्रपतिका सञ्चार विज्ञ टीका ढकालका अनुसार राष्ट्रपतिको सन्देशमा 9वटा विषय उठाइएको छ। राष्ट्रपतिको सन्देशमा केपी शर्मा ओली नेतृत्वको सरकारले ल्याएको नागरिकता अध्यादेश किन स्वीकृति गर्नु पर्यो र अहिले नागरिकता विधेयक किन पुनर्विचार गर्न भनिएको हो भन्ने समेत खुलाइएको बताएका छन्। सञ्चार विज्ञ ढकालका अनुसार राष्ट्रपतिले उठाएको एउटा विषय हो प्रादेशिक पहिचान। संविधानको धारा 10 को उपधारा 2 मा नेपालमा प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकताको व्यवस्था गरिएको छ उल्लेख गरिएको छ, तर नागरिकता विधेयकले यसलाई सम्बोधन नगरेको राष्ट्रपतिको निष्कर्ष रहेको छ। 2009 सालदेखि नै नागरिकता ऐन र त्यसमा भएका संशोधन प्रक्रियाबारे लामो चर्चा गरेकी राष्ट्रपतिले आफ्नो सन्देशमा 2058 सालमा तत्कालीन सरकारले नागरिकता ऐनमा गर्न खोजिएको संशोधन राजा वीरेन्द्रले किन रोकेको थियो भन्ने पनि उल्लेख गरेका छन्। पछिल्लो पटक ओली सरकारले ल्याएको अध्यादेश राज्य व्यवस्था तथा सुशासन समितिको प्रतिवेदन सबैलाई उल्लेख गर्दै उनले आफ्नो सन्देशमा सबैले नागरिकताको समस्यालाई दिगो रूपमा समाधान गर्न सकेन भन्ने निष्कर्ष सुनाएका छन्। अहिलेको विधेयकले पनि इतिहासदेखि छोडिएको प्रश्न र वर्तमान उठेका प्रश्नलाई सम्बोधन गर्न सकेको देखिएन। यसरी अपुरो कानुन बनाउन कति उपयुक्त हुन्छ सन्देशबारे जानकारी दिँदै सञ्चार विज्ञ ढकालले भनेका छन्। संसदसँग त समय छ, अलिकति अध्ययन अनुसन्धान गरेर मात्रै नागरिकता विधेयकबारे हाम्रा समस्या के हुन् भन्ने छलफल गरेर सकेसम्म आजसम्मका समस्यालाई सम्बोधन गर्ने गरी त बनाइदिनु पर्यो नि, राष्ट्रपति कार्यालयले बताएको छ। ढकालका अनुसार राष्ट्रपतिले वैवाहिक अङ्गीकृत नागरिकताको 7 वर्षीय प्रावधानबारे पनि बोलेकी छन्। प्रावधान के गर्ने के नगर्ने संसदको जिम्मा हो, राष्ट्रपतिको चासो होइन। तर जुन विषय संसदमा त्यत्रो समयसम्म छलफल भयो त्यो फिर्ता लिँदा त्यसको कारण जनतालाई भनिदिनुपर्छ। त्यसो भयो भने विवाद हुँदैन र अहिले उठेका प्रश्नहरू पनि हल हुन्छन्, राष्ट्रपतिको भनाइ छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्युठानमा जीप दुर्घटना हुँदा एकै घरका दुई बहिनी सहित चालकको मृत्यु भएको छ। मृत्यु हुनेमा नौ बहिनी गाउँपालिका 5 डाम्रीका रेमसरा बुढा मगरकी 25 दिने शिशु चेतना बुढा मगर, 4 वर्षीय करुणा बुढा मगर र सोही ठाउँ निवासी जीप चालक 25 वर्षीय लुकेश थापाको उपचारको क्रममा जिल्ला अस्पताल बिजुवारमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय प्युठानले जनाएको छ। आइतबार बेलुका करिब 6 बजीतिर बागदुलाबाट डाम्रीतर्फ जाँदै गरेको लु 1 ज 1545 नम्बरको जीप नौ बहिनी 6 बाहिनी बजार नजिकै घुम्तीमा अनियन्त्रित भई दुर्घटनामा परेको थियो। दुर्घटनामा परी घाइते हुनेहरूमा एरावती गाउँपालिका 5 खवाङका 28 वर्षीय गोविन्द केसी, नौ बहिनी 2 का 26 वर्षीय लक्ष्मी घरती मगर, सोही ठाउँका 52 वर्षीय मिनाराम सुनार, 30 वर्षीय दलबहादुर खत्री, नौ बहिनी 1 का 26 वर्षीय इन्द्रबहादुर बुढा मगर, नौ बहिनी 5 का 23 वर्षीय रविन्द्र घरती मगर, 18 वर्षीय धनमाया थापा मगर, 11 वर्षीय रोशन थापा मगर घाइते भएका छन्। त्यस्तै 28 वर्षीय हुमबहादुर बुढा मगर, 28 वर्षीय मिनबहादुर राणा छेत्री, 60 वर्षीय दिलमाया विक, 22 वर्षीय दिलमाया थापा, 11 वर्षीय रिसमाया थापा, 25 वर्षीय रेमसरा बुढा मगर, 40 वर्षीय गिरबहादुर सुनार र रोल्पा लुङ्ग्री गाउँपालिका 1 की 12 वर्षीय अस्मिता बुढा मगर पनि घाइते भएका छन्। जीपमा 19 जना सवार थिए भने 3 जनाको मृत्यु भएको हो। बाँकी 16 जनाको जिल्ला अस्पताल प्युठानमा उपचार भइराखेको जिल्ला प्रहरी कार्यालय प्युठानका प्रहरी निरीक्षक तथा प्रवक्ता सुशील थापाले जानकारी दिएका छन्।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आगामी मङ्सिर 4 गतेको निर्वाचनमा नेकपा माओवादी केन्द्र र नेपाल समाजवादी पार्टी एउटै चुनाव र घोषणापत्रबाट चुनाव लड्ने सहमति भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निवास खुमुलटारमा भएको भेटवार्तामा एउटै चुनाव चिन्हबाट चुनाव लड्ने सहमति बनेको नेपाल समाजवादी पार्टीका प्रचार विभाग प्रमुख विश्वदीप पाण्डेले जानकारी दिएका छन्। प्रचण्डलाई भेट्न समाजवादीका अध्यक्षद्वय डाबाबुराम भट्टराई र महेन्द्र राय यादव पुगेका थिए। एउटै चिन्ह र घोषणापत्रबाट लड्ने सोमबारसम्म लिखित रूपमा समझदारी गर्ने तयारी रहेको उनले बताएका छन्। केही दिन यता प्रचण्ड र बाबुराम भट्टराई निरन्तर संवादमा जुटेका छन्। जनता समाजवादी पार्टी जसपाबाट अलग भएपछि उनले हालै नयाँ पार्टी दर्ता गरेका थिए। उनले आफ्नो पार्टीको चुनाव चिन्ह आँख राखेका थिए, तर प्रचण्डसँग माओवादी केन्द्रकै गोलाकारभित्रको हँसिया हतौडा चिन्हबाट चुनाव लड्ने सहमति गरेको हो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। 13 वर्षीय बालिकालाई यौन दुर्व्यवहार गरेको आरोपमा चन्दननाथ नगरपालिका 7 का प्रेमजङ प्रेमराजा महतलाई प्रहरीले साउन 28 गते बेलुका गिरफ्तार गरेको छ। उक्त घटना थाहा पाएपछि प्रहरीले सोही नगरपालिका 5 जुगाड खोलाबाट गिरफ्तार गरेको हो। पीडित बालिकाकी आमाले जिल्ला प्रहरी कार्यालय जुम्लामा साउन 29 गते उजुरी दिएकी हुन्। यौन दुर्व्यवहार घटनाका आरोपित महतले पटक पटक करणी गर्दै आएको पीडित बालिकाकी आमाले आरोप लगाएका छिन्। आरोपित महतले ती बालिकालाई पढाइदिने र घरायसी काममा सहयोग गर्ने भनी छोरी बनाएर राख्ने बालिकाकी आमासँग सहमति गरी 2079 वैशाख महिनादेखि घरमा लगेका थिए। आमाले दोस्रो बिहे गरेकाले पीडित बालिका जाजरकोट जिल्ला कुसे गाउँपालिकाबाट आमासँगै जुम्ला आएकी हुन्। आमाले बजारमा व्यापार गरी बस्न थालेपछि आमासँगै जुम्ला बजार आएकी हुन्। बालिकाकी आमा र आमाकी बहिनी तथा नाता पर्ने ईश्वरी आरसीसँगको कुराकानी पछि बालिकालाई यौन दुर्व्यवहार घटनाका आरोपित महतले छोरी बनाएर पालन पोषण गर्ने भनेर लगेको खुलासा भएको हो। पीडित बालिकाका अनुसार महतले एक महिनासम्म पटक पटक बलात्कार गरेको बुझिएको छ। महतले करणी गरेको कुरा अरूसँग नभन्न र सबैका अगाडि बाबा भन्ने राति आफूलाई श्रीमान स्वीकार्न दबाब दिँदै आएको बताइएको छ। छोरी बनाएर पाल्छु भनी लगेका महतले आफूलाई करणी गर्ने र अरूसँग भने मारिदिन्छु भन्ने धम्की दिएपछि पीडा सहन नसकेर बालिकाले मुसा मार्ने औषधि विष खाएको बताएका छिन्। ती बालिका चन्दननाथ नमुना विद्यालयमा कक्षा 4 मा अध्ययनरत विद्यार्थी हुन् भने जुम्लामा स्कुल जाने वातावरण नभएपछि बालिकालाई मामा घर जाजरकोट पठाइएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गठबन्धनको सरकारले राजनीतिलाई दुश्मनतिर लैजान खोजेको आरोप लगाएका छन्। आज काठमाडौँमा आयोजित राष्ट्रिय युवा सम्मेलनलाई सम्बोधन गर्दै उनले कहिले जातका नाममा कहिले भूगोलका नाममा नेपालीलाई भिडाउन खोजिएको उनको भनाइ छ। अहिलेको नेपाली समाजलाई स्वस्थ प्रतिस्पर्धातिर जानुपर्ने बताएका छन्। उनले जातको पहिचानको नाममा एकले अर्कोलाई घृणा गर्ने परिपाटीको अन्त्य गर्नुपर्ने बताएका छन्। अहिले गठबन्धन भएका दलले दुश्मनतिर राजनीति लैजान खोजिरहेका छन्। हाम्रो समाज स्वस्थ प्रतिस्पर्धातिर जाने कि दुश्मनतिर? कहिले जातका नाममा कहिले भूगोलका नाममा नेपालीलाई भिडाउन खोजिन्छ, सेन्टिमेन्टमा ल्याउन खोजिन्छ। हाम्रो पहिचान भनेर, नेपाली पहिचान भनेर हामीले खोज्नुपर्ने नेपाली पहिचान हो। उनले भने जातका पहिचान यो भन्यो अनि एकले अर्कोलाई घृणा गर्यो, यसरी नेपालीलाई फुटाउन विभाजन गर्न खोजिएको छ। त्यसो गर्नु राम्रो होइन। हाम्रो देश विविधतायुक्त देश हो। आफूसँग स्वास्थ्य उपचारका लागि समेत पैसा नभएको ओलीले दावी गरेका छन्। उनले आफ्नो र आफ्नो श्रीमतीको नाममा रहेको सबै सम्पत्ति मरणोपरान्त राज्यको नाममा समर्पित गरिसकेको बताएका छन्। घर घडेरी बेचेर उपचार गर्छु भन्न पनि मिल्ने अवस्था पनि नरहेको उनको भनाइ छ। उनले यो सबै आफ्नो कर्म देशका लागि समर्पित रहेकाले देशकै लागि सम्पत्ति दान गरेको पनि बताएका छन्। उनले देशको विकासका लागि काम गर्दा विरोधीहरूले काम गर्न नदिएको भन्दै देश विकास र समृद्ध बनाउने अभियानमा अगाडि बढिरहने प्रतिबद्धता जनाएका छन्। उनले कुनै पनि युवाभन्दा आफू सक्रियतामा कम नरहेको ठोकुवा गरेका छन्। भ्रष्टाचार गर्दिन, गर्न दिन्न भन्ने मात्र होइन, मैले आफ्नो प्राइभेट प्रपर्टी, मेरो र मेरो श्रीमतीको सम्पूर्ण सम्पत्ति आफ्नो होइन, अब राज्यको सम्पत्ति भनेर पास गरिसकेको छु। किनभने म देशका लागि समर्पित छु। त्यसकारण मेरो घर म बाँचुन्जेल, मेरो श्रीमती बाँचुन्जेल म बस्न पाउँछु, त्यसपछि राज्यको हुन्छ। बिरामी भए भने तपाईहरूले उपचार गराउनु भयो भने हो, नत्र मसँग पैसा छैन, उनले भनेका छन्। सांसद छु, सांसदको पैसाले थोरै पैसा त आउँछ, नत्र मैले घर बेचेर उपचार गर्छु भन्न पनि मिल्दैन। राज्यलाई दान दिइसकेको छु। मेरो डेडिकेसन छ, तर इनएक्टिभ खालको होइन, एक्टिभ छ। उनले भने, म अब कुनै पनि बेला जे पनि हुन सक्छु, मसँग कुनै सम्पत्ति छैन। दर्शकबिन, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले काठमाडौँमा थुप्रिएको फोहोर देखेर श्रमदान गर्न मन लागेको बताएका छन्। काठमाडौँ पुगेका उनले यहाँ आउने बित्तिकै प्रधानमन्त्री र मन्त्रीहरू बस्ने सहरको बिजोग देख्दा श्रमदान गर्न मन लागेको उनले बताएका हुन्। उनले फेसबुकमा लेखेका छन्, काठमाडौँको चिल्ला र फराकिला सडक किनारमा फोहोरको डङ्गुर देख्दा त खाल्डा खुल्टी बाटो भए पनि धरानै सफा लाग्यो। प्रधानमन्त्री र मन्त्रीहरू बस्ने सहरको यो बिजोग देख्दा श्रमदान गर्न मन लाग्यो। उनले काठमाडौँको सडक किनारमा थुप्रिएको फोहोर देखेर खाल्टाखुल्टी बाटो भए पनि धरान नै सफा भएको बताएका छन्। दर्शकबिन, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। महाकाली नदीमा 2 दिनदेखि बेपत्ता भएका दुई किशोरी आजसम्म भेटिएका छैनन्। बैतडीका सहायक प्रमुख जिल्ला अधिकारी खगेन्द्र भारतीले दशरथ चन्द नगरपालिका 8 साङ्गडीका 15 वर्षीय कविता टमाटा र 15 वर्षीय सङ्गीता टमाटाको अवस्था अझै अज्ञात रहेको जानकारी दिएका छन्। उनीहरूको खोजीका लागि महाकाली नदी किनारमा नेपाल प्रहरी र सशस्त्र प्रहरी परिचालन गरिएको छ। उनीहरू शुक्रबार दिउँसो 2 बजे नुहाउने क्रममा महाकाली नदी स्थित मौराबाट बेपत्ता भएका थिए। खबर पाएसँगै उनीहरूको खोजीका लागि साँझै 6:45 बजे प्रहरी परिचालन भएको थियो। महाकाली नदी तटीय क्षेत्रको बैतडी सहित डडेलधुरा र कञ्चनपुरका साथै भारतीय सीमा सुरक्षा बललाई पनि खोजी गरिदिन भनेका छौँ। भारतीले भने अहिलेसम्म बेपत्ता किशोरीको अवस्था भने अज्ञात नै छ। दुवै किशोरी राजकीय इन्टर कलेज झुलाघाट भारतमा कक्षा 10मा अध्ययनरत विद्यार्थी थिए। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गोर्खाको पालुङटारमा एक युवकको शव फेला परेको छ। पालुङटार नगरपालिका 5 चिसापानीका 35 वर्षीय बुद्धिसागर विकको शव फेला परेको गोर्खाका प्रहरी उपरीक्षक केदार खनालले जानकारी दिएका छन्। उनका अनुसार गैराती करिब 12 बजे प्रहरीमा सूचना पाए लगतै घटनास्थल पुगेका प्रहरीले विकलाई आँपपिपल स्थित हर्मी अस्पताल पुर्याएका थिए। लगतै उनलाई चिकित्सकले मृत घोषणा गरेको हो। घटनामा संलग्न रहेको आरोपमा प्रहरीले 3 जना युवकलाई पक्राउ गरेको छ। अनुसन्धानकै क्रममा रहेकाले उनीहरूको पहिचान भने खुलाइएको छैन। प्रहरी उपरीक्षक खनालले भने उनकै साथीहरूलाई नियन्त्रणमा लिएका छौँ। 3 जना स्थानीय पुरुष रहेका छन्।